वैदेशिक रोजगारीमा गएका नेपालीले सरकारी बचत पत्रमा पटक्कै रुचि देखाएका छैनन्। विकास निर्माणका लागि पुँजी जुटाउन नेपाल राष्ट्र बैंकले माघयता 60 करोड रुपैयाँको बचत पत्र जारी गरेकामा 1% पनि बिक्री भएको छैन।
राष्ट्र बैंकले पुसमा 20 करोड रुपियाँको वैदेशिक रोजगार बचतपत्र बिक्रीमा ल्याएको थियो, तर 19 लाख रुपियाँको मात्र बिक्री भयो। माघमा फेरि 40 करोडको बचतपत्र बिक्रीमा ल्याएकामा त्यसमा पनि आकर्षण देखिएको छैन। यी दुई बचतपत्रमध्ये अहिलेसम्म 42 लाखको मात्र बिक्री भएको छ। यो कुल बचतपत्रको जम्मा 0.7% मात्र हो। वैदेशिक रोजगारीका लागि खास गरी मलेसिया र खाडी मुलुक गएका नेपालीले पहिलो वर्षको कमाई विदेश जाँदा लिएको ऋण तिर्न र त्यसपछि घरायसी सामान किन्न तथा छोराछोरीको शिक्षामा खर्च गर्छन्। राष्ट्र बैंककै अध्ययन अनुसार विदेशमा काम गर्न गएका नेपालीले पठाएको विप्रेषणको 79% रकम उपभोगमा खर्च हुने गरेको छ। बचेको रकम धेरैले घर घडेरी किन्नमा खर्च गरिरहेका छन्। बचत पत्रमा उनीहरूको आकर्षण देखिएको छैन।
उसको पहिलो उद्देश्य त उसको परिवारलाई जीवन निर्वाहमा, खानपिनमा, घरको छानाबाट टिनको छाना लगाउने, उसको बच्चालाई चाहिँ सरकारी स्कुलबाट चाहिँ टाइल लाउने स्कुलमा लगाउने, उसको यस्तो जीवनयापनको उद्देश्य पुरा गर्न गएको हो। त्यस कारणले त्यो उद्देश्यमा चाहिँ पैसा नलगाइकन यो केन्द्रीय ब्याङ्क राष्ट्र ब्याङ्कले चाहिँ मतलब निकालेको बचत किन्नु उसलाई चाहिँ उसको प्राथमिकतामा पर्दैन।
राष्ट्र बैंकले वैदेशिक रोजगारीमा गएका नेपालीलाई लक्षित गरी बचतपत्र बिक्री गर्न थालेको 9 वर्ष भयो। निष्कासन सुरु गरेको पहिलो 3 वर्ष पनि बचतपत्रको बिक्री 1% माथि गएको थिएन। अहिले पनि उही अवस्था छ। बचतपत्रमा लगानी गरे बापत 10% ब्याज 6-6 महिनामा पाइन्छ, जबकि बैंकहरूले मुद्दती निक्षेपमा अहिले 9.25% ब्याज दिइरहेका छन्। मुद्दती निक्षेपको तुलनामा ब्याज धेरै नहुनु र प्रचार प्रसारमा ध्यान नदिनु बचत पत्रको बिक्री नहुनुको मुख्य कारण हो। बचत पत्रमा आकर्षण बढाउन परियोजनामा लगानी गरी बोनस दिने व्यवस्था गर्नुपर्ने विज्ञको सुझाव छ।
एउटा गल्ती जानकारी नै गरेन। आफ्नो निकाय छ, श्रम सहचरी पनि छ, परराष्ट्र मन्त्रालय पनि छ, कामै गरेन, चुप लाएर बस्यो। अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कले तिनीहरूलाई भनेन, एउटा कुरा। दोस्रो, उनीहरूको विश्वास जित्नको लागि आयोजनाहरू नै बनाइदिनु पर्थ्यो। त्यसको भिडियो जस्तो बनाएर यो आइएमई जस्तो कम्पनीमा तपाईँ कहाँ पैसा पठाउन आउने बेलामा देखाइदिनुहोस् यो 5 मिनटको भिडियो भन्ने थियो, त्यो पनि गर्न सकेन। त्यसरी दुइटै हिसाबले सरकार चुक्यो।
बिक्री हुनै छाडेपछि यसपालि अवधि नतोकी वर्षभरि नै किन्न मिल्ने व्यवस्था गरिएको छ। तर राष्ट्र बैंक आकर्षण नहुनुको कारण खोतलेर कमजोरी सुधार गर्न भने चुकिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।